पीडै पीडा त्यहाँ नि। मुस्कुराएकै देख्छु सबै, खोज्दा पीडै पीडा त्यहाँ नि। कहानी कहानी कथाभित्रको कथा कहानी, कथाभित्रको कथा कहानी।
आज सबै गाउँलेहरूलाई भेला गरेर भोज खुवाएर अनि तँलाई शपथ खुवाउनु छ।
आज म मुखिया बन्दै गर्दाखेरि बाबा साथमा हुनुहुन्न, त्यो चाहिँ अलिकता दुःखदायक कुरा हो।
बाबा भइदिएको भए त मुखिया पनि त बन्दैन थिइस्। छोडेर गइसकेको बाबाको किन जहिले कुरा गर्छस्?
बाबा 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 बाबा।
यत्रो उमेर भयो, अहिलेसम्म कसैको गल्ती गरेको थिएन। यो उमेरमा आएर गर्दै नगरेको गल्तीको आरोप खेप्नु पर्यो।
पढेको मान्छेको पनि यस्तो घटिया सोच हुन्छ भनेर मैले कल्पना पनि गरेको थिएन बाबा।
10 लाख भइसक्यो, कहिले दिन्छस्?
बिन्ती छ मुखिया बा, ढोका खोलिदिनुहोस्। थाहा छैन मेरो बालाई कतिखेर के हुन्छ भनेर।
आजबाट यो गाउँको मुखिया बनेको छु। मेरो मम्मीलाई धेरै धेरै धन्यवाद मुखिया बनाउनु भएकोमा।
अब यो गाउँको समस्या न त राजनीतिज्ञले गर्छ न त नेताहरूले गर्छ, त मेरो छोरा मुखियाले गर्छ।
मुखिया कसको हाम्रो।
लुरी, ए लुरी, होइन उठ्नु पर्दैन।
बिहान बिहानै किन यति धेरै कराउनु भएको के बाबा? एकछिन सुत्न दिनु भएको भए हुन्थ्यो।
सुत्ने होइन, घरबाट निस्केर जाने होइन। तेरो र धनी बिचको सम्बन्ध के छ भन त? अस्ति घरमा पनि दुवैजना निकै मस्किरहेको देखेको थिएँ, आज सपना पनि त्यस्तै देखेँ।
सपना भनेको सपना नै हो बाबा। भन्नुहोस्, म हजुरलाई छोडेर कहाँ जानु? मानव भएर मानवता के हो भन्ने थाहा थिएन बाबा, सबै हजुरले सिकाउनु भयो। के गल्ती गरेको थिएँ र मैले घरबाट निक्लेर जा भन्नुहुन्छ?
अस्ति मालतीको बाउ छोरीलाई केही कुरै नबुझिकन कालो मोसो दलिस, जुत्ताको माला लगाइस। बरु भन्, त्यो धनेसँग तेरो के सम्बन्ध छ?
जस्तो नाम त्यस्तै जिउडल छ है लुरी तिम्रो।
हेर न हेर, नाम चाहिँ धने, जिउ चाहिँ जिरे खोर्सानी जस्तो।
नजिस्क है लुरी, भनिदिएको छु नि फेरि। साँच्ची तिम्रो त बाबा मम्मी पनि हुनुहुन्न रे त हो?
बाबा मम्मी नभएर के भयो त, तिमी त छौ नि।
मेरो ठाउँमा म छु, बाबा आमाको ठाउँमा बाबा आमा हुनुहुन्छ। बाबा आमासँग मलाई तुलना गर्न मिल्दैन लुरी। साँच्चै भन न, के तिम्रो बाबा आमा हुनुहुन्न र?
कोही हुनुहुन्न मेरो, बुबा आमा पनि हुनुहुन्न, दाजुभाइ पनि कोही हुनुहुन्न, म एक्लै छोरी हो।
आमा बाबा नभएको मान्छे पनि हुन्छ र?
हुँदो रहेछ धने, सडकमै जन्मे, सडकमै खाएँ, सडकमै हुर्केँ, तर मलाई कसै कसैले यति ठुलो बनाइदिनु भयो।
तिम्रो कुरा अलि बुझिनँ नि लुरी।
बुझ्न अलि कठिन हुन्छ धने। तिमी कहाँ नेताको छोरा, म कहाँ सडकमा हुर्केकी केटी। मेरो पनि धेरै सपनाहरू थिए धने, तर के गर्नु, सडकमै सबै विलिन भएर गयो।
तिमीले नभने पनि तिम्रो सबै कुरा थाहा छ लुरी मलाई। तिम्रो सङ्घर्षले धेरै पाठ सिकाएको छ मलाई। मैले त तिमीले के भन्दो रहेछ भनेर तिम्रो मन चोर्न खोजेको थिएँ लुरी।
दुनियाँ स्वार्थी छ धने, हामी जस्तो गरिबको छोरछोरी बाँच्न धेरै गाह्रो छ। मलाई त कता कता धेरै डर लाग्छ धने, तिमीले पनि मेरो जिन्दगीमा खेलवाड गर्ने पो हौ कि?
मलाई अरू केटा जस्तो नसम्झ न लुरी।
धने एउटा मेरो साथी मात्र हो, त्यस्तो नराम्रो केही पनि छैन।
छ छैन भन्ने कुरो तैँले सिकाइरहनु पर्दैन, मलाई सबै कुरो थाहा छ। आँ गर्दा अलङ्कार बुझ्छु म। जा घरबाट निस्केर।
कथाभित्रको कथा कहानी।
माफ गरिदिनुहोस् है मालती दिदी, हजुरहरूलाई मैले नभएको आरोप लगाएँ, त्यसैले मलाई बाबाले घरबाट निकालिदिनु भयो। आज यतै बस्छु नि है मालती दिदी।
चोट के हो, पीडा कस्तो हुन्छ त्यो मैले भोगेको छु। हुन त तिमीले पनि सङ्घर्ष गरेको छौ बहिनी। म त तिमीलाई माफ गरिदिउँला, तर मृत्यु र जीवनसँग सङ्घर्ष गरिरहनु भएको मेरो बाबाले के गर्नुहुन्छ त्यो म भन्न सक्दिनँ।
हुन त घायल जीवन बिताउँदै सडकमा भौतारिँदै हिँडे, आफ्नो को पराईको चिन्न सकिनँ। त्यही भएर आफूभन्दा ठुलो र आफूभन्दा सानोलाई अझै कस्तो व्यवहार गर्नुपर्छ जानेको छैन मालती दिदी।
त्यसैले न त मान्छेलाई पढाइले व्यवहारिक बनाउँछ न त उमेरले। त्यो त आमा बाबाले कस्तो संस्कार दिनुभयो भन्ने कुरामा भर पर्छ बहिनी।
न त अभिभावकबाटै संस्कार सिक्न पाएँ न त आमा बाबाबाट। जे सिक्दैछु आफै सिक्दैछु मालती दिदी। मैले तपाईँहरूलाई कस्तो नराम्रो व्यवहार गरेँ, तपाईँको बाबासँग पनि माफी माग्न चाहन्छु।
आधी रातमा चोर बिरालो जस्तो लुसुक्क कहाँबाट आएछ यो लुरी? अनुहारमा क्रिम घस्दैमा राम्री हुँदैन छोरी, राम्रो हुन त मन सफा हुनुपर्छ।
एउटै धागोमा उनेको माला त मिल्दैन भने एउटै समाजमा बसे पनि एउटै विचार कहाँ हुन्छ र बुवा?
तिमी आफै भन, गालामा कालो मुसो, यो उमेरमा गलामा चप्पलको माला, म कसरी बोलौँ?
भन्नुहोस् नेताज्यू, मेरो घरमा बाबा नहुनु, यिनीहरू मेरो घर बास माग्न आउनु, अनि मेरो घरको औँठी हराउनु, अनि यसको दोषी चाहिँ को भयो भन्नुहोस् त नेताज्यू? अब यिनीहरूलाई कालो मोसो नदलेर ईश्वर मानेर पुज्नु?
हो, यस्ताहरूलाई खेद्नै पर्छ, कालो मोसो दलाएर पठाउनै पर्छ।
आमा मालती दिदीहरूलाई फसाई क्या हो?
धनी होस् या गरिब, इज्जत सबैको हुन्छ, तर यस्तो तथ्यहीन कुराहरू गरेर अरूको बेइज्जत गर्नु अपराध हो।
रिठे दाइ, तपाईँले चोरेकै हो त? तपाईँ चोर हो?
देखिनस् लाफा, जुत्ताको माला त्यसै लगाइन्छ कि भ्रष्टाचारीले लगाइन्छ कि यस्ता चोर फटालाई लगाइन्छ?
धन्न बेलैमा बुद्धि पुर्याएछु। मेरोमा काम गर्न आउन भनेर फुरुक फुरुक पर्दै थिए, नत्र मै सखाप हुने रहेछु।
ठिक छ, यहाँहरूको सबैको कुरा मैले सुने। वास्तविक कुरा के हो त्यो प्रशासन नपुगेपछि थाहा हुन्छ। अझै पनि केही बिग्रेको छैन रिठे दाई। यी नानीको औँठी तपाईँले चोरेको हो भने फिर्ता दिनुहोस्, मौका छ।
हामी बाउछोरीले गाउँ छोडेको एक महिना पछाडि घर फर्किँदैछौँ। के तपाईँलाई हामीले त्यस्तो अपराध गर्छौँ जस्तो लाग्छ?
जब मान्छेमा मानवता हराउँछ, मान्छेले मान्छेलाई जनावरको व्यवहार गर्दो रहेछ। बिहानदेखि बेलुकासम्म काम गरेर बिहान बेलुकाको छाक टार्न त गाह्रो हुन्छ भने जब तिम्रो एउटा औँठी चोरेर हाम्रो जिन्दगी बन्छ र। हेर लुरी, तिमीले जे गर्दैछौ गलत गर्दैछौ। हामी गरिबको भविष्यमाथि खेलबाड गर्दैछौ।
आमाको दुध चुसेर त पुग्दैन भने बाउको घुँडा चुसेर कति पुग्ला? तिमी जस्तो त मेरो छोरी छ, के अब हामी बाँच्नको लागि तिम्रो सुनको औँठी नै चोर्नुपर्छ र?
बाबा, महान मान्छेहरू आफ्नो लागि होइन अरूको लागि समर्पित हुन्छन्। आखिर गल्ती कसले गर्यो? म जस्तै एउटी छोरीले होइन र बाबा? उसलाई पनि आँसु कवि अङ्कलले घरबाट निकालिदिनु भएछ। उसलाई हाम्रै घरमा राखौँ न, किन सानो मन गर्नुहुन्छ?
हजारौँ दिनको खुसी दिनु पर्दैन दिदी मलाई। आज एक रात बास दिए पुग्छ, भोलि जे होला होला।
सडक बालबालिकाको गाथा र मेरो जीवनको कथा म कहिल्यै भुल्न सक्दिनँ। सङ्घर्षले धेरै कुरा सिकायो, आज यो दिन पनि देखायो। तँलाई माफी दिन्छु, तर एउटा शर्तमा।
दिदी, घरमा हजुर एक्लै हुनुहुन्छ? हजुरको यहाँ कोही पनि हुनुहुन्न?
एक्लै जन्मे एक्लै मर्नुपर्छ। आखिर भरोसा कसको गर्नु र डाक्टर साहब?
ओहो, तपाईँको शारीरिक अवस्था र स्वास्थ्य जाँचको रिपोर्ट हेर्दा त यस्तो बेलामा त परिवारको सदस्यहरू साथ हुनुपर्छ नि दिदी। हजुरलाई आँखा दुख्ने, टाउको दुख्ने, रिँगाटा लाग्ने, रिस बढी उठ्ने, पिसाब बढी लाग्ने, मुख सुक्ने यस्तो हुँदो रहेछ। तालु पैताला पोल्ने रातको समयमा अनि निन्द्रा कम लाग्ने पनि हुँदो रहेछ है।
हो डाक्टर साहब, कुनै बेला त अहिले भर्खरै मरिन्छ जस्तै हुन्छ।
यस्तो अवस्थामा हजुरले पानी प्रशस्त पिउने, सागपात र पिठोजन्य आहार गर्ने अनि तनाव नलिने, हरपल खुसी रहने गर्नुपर्दछ।
हुन त श्रीमान पनि हुनुहुन्छ, बालबच्चा पनि छन् डाक्टर साहब, तर भएर के गर्ने, यस्तो अवस्थामा एक्लै बस्नु परेछ।
मान्छे जन्मिनु जिउनु मात्र होइन, स्वस्थ रहनु पनि हो। त्यसैले दिदी, हामी मान्छे हो, मान्छेलाई मान्छेकै सहारा चाहिन्छ। अहिलेलाई म केही औषधि लेखिदिन्छु, भोलि बिहान ल्याएर औषधि खानुहोस्। त्यस्तै पर्यो गाह्रो भयो भने मलाई कल गर्नुहोस्, म जुन बेला कल गरे पनि आउँछु।
आधी रातमै भए पनि मलाई बचाउनुको लागि आउनुभयो, हजुरलाई धेरै धन्यवाद छ डाक्टर साहब। के कति पैसा लाग्छ औषधिहरू लेखेर राखिदिनुहोस्, भोलि बिहान कोही कसैलाई ल्याउन लगाएर खान्छु।
ठिक छ दिदी, म औषधि चाहिँ लेखिदिन्छु, तर औषधि चाहिँ खानु नै पर्छ नि, नत्र पछि जे पनि हुन सक्छ।
कथाभित्रको कथा कहानी।
राजा नभएको देशमा दरबार नै दरबार भएको जस्तो भएछ होइन मुखिन बहिनी?
आफूले त टन्न भोज खाइयो, जेसुकै होस्।
मेरो छोरा मुखिया भएको थाहा पाउनु भएर यस्तो कुरा गर्नु भएको होला होइन?
लोकतन्त्र भएको देशमा राजतन्त्र चाहियो भन्नु र नेतै नेता भएको देशमा मुखिया खडा गर्नु एउटै कुरा भएन?
आखिर जुन तन्त्र भए पनि कसले के नै गर्ने रहेछ र नेताज्यू? जनताको समस्या कसैले हल गरिदिने होइन।
कुनै पनि व्यक्तिले मान सम्मान प्रतिष्ठा पद पाउनु ठुलो कुरा होइन। हजुरले पनि त यत्रो वर्षसम्म पदभार सम्हाल्नु भएको थियो, के गर्न सक्नुभयो र?
कहानी गाउँपालिकाको भवन कसले निर्माण गरे, कहानी गोरेटो कसले बनायो, अनि कहानी उच्च माध्यमिक विद्यालय कसको पहलमा बन्यो, स्वास्थ्य चौकी, राजमार्ग कसको पहलमा त्यो बन्यो? के त्यो मुखियाले गर्दा हो?
हेर्नुहोस् नेताज्यू, जनताको माग अनि समय अनुसार हामी खडा हुन सक्नुपर्छ। के थाहा तपाईँहरू जस्तो नेताको कारणले गर्दा पो यो गाउँलेहरूले मुखियाको माग गरेका हुन् कि?
बढी नबोल मुखिनी, तिमीहरू भनेको राजनीति ढोङ्गीहरू हौ। जनताको समस्या बुझ्ने हामी, जनताको समस्याको समाधान गर्ने हामी। तिमीहरू चाहिँ केही बल पावर देखाएर गरिब जनताको अगाडि मुखिया बन्ने?
त्यही त, पैसा नै सब थोक होइन है मुखिनी, बुझिराख्नुहोस्।
तपाईँहरूको सोच नै गलत छ कि नेताज्यू। राजनीतिक भनेको पैसा पावरले होइन, विवेकले चल्छ, विवेकले।
कस्तो विवेक?
कसको पैसाले चल्छ अब बिस्तारै थाहा हुन्छ मुखिनी।
अहिले त मुखिया दानबहादुर होइन नि नेताज्यू, लुते हो नि लुते, त्यो त डेन्जर छ नि।
गल्ती गरिँदैन, गल्ती गर्नेलाई पनि छोडिँदैन। अहिलेको मुखिया मेरो छोरा लुते उतापट्टि सुतिराखेको छ, अहिले सुन्छ र जे पनि गर्न सक्छ, बरु बाटो लाग्नुहोस्।
हेर्दै जाउँला अब के के गर्नुपर्छ, मैले सब तयार पारिसकेको छु। हिँड बहिनी जाउँ।
छोरी, छोरी मालती, के गर्दैछौ?
हजुर बुवा, म पानी तताउँदैछु बुवा।
औषधि खाने बेला भइसक्यो।
हस् बुवा, म पानी लिएर औषधि लिएर आउँछु।
छोरी मालती, औषधि पनि सकिएछ, पैसा पनि छैन, अब के गर्छौ?
हजुरलाई केही हुन दिन्न बाबा। आमा त मैले अकालमै गुमाउन पर्यो, तर हजुरलाई गुमाउन चाहन्न बाबा। म गाउँघरमै काम गरेर भए पनि हजुरको उपचार गर्छु र औषधि पनि किनेर ल्याउँछु।
भन्ने बित्तिकै हामीलाई यो गाउँमा कसले काम देला र? काम दिने भनेको तिनै मुखिनी हुन्, तिनैको 6 लाख रुपियाँ पनि तिर्नु छ।
ए बाबा पनि कति चिन्ता गर्नुभएको? अहिले त लाफाले ठुलो होलसेल पसल खोलेछ नि, म त्यहीँ गएर काम माग्छु, भारी बोक्छु अनि तपाईँको औषधि किनेर ल्याउँछु नि।
छोरी, तिमीले भनेको जस्तै भएदेखि त म 2-4 वर्ष अझै बाँच्थेँ होला।
बरु बाबा पानी तताएर राखिदिएको छु, भित्र खाना पकाएर पनि राखिदिएको छु, म एकछिन गाउँ गएर आउँछु।
हुन्छ।
घरबाट निस्केर जा भनिहाले, बिचरी कहाँ गई होली, कहाँ बसी होली, के खाइ होली। हे भगवान, को त्यो बाहिर बोलेको? भित्र आऊ, भित्र।
बहिनी अझै घरमा आएकी छैनन्? बिचरी हिजो रुँदै रुँदै हाम्रो घर गएकी थिइन्। हिजोको रात उतै बसिन्, बिहान कतिखेर उठेर गइन् मैले त थाहै पाइनँ। त्यही भएर अहिले भेट्न आएको हो म।
आफ्नोलाई आफ्नो बनाउन सजिलो रहेछ, तर पराईलाई आफ्नो बनाउन साह्रै गाह्रो रहेछ मालती। आफैले पालेको कुकुरले आफैलाई टोक्छ भन्थे, हो रहेछ। आफ्नो पनि कोही थिएन, अनाथ आश्रमबाट ल्याएर हुर्काएँ, बढाएँ, पढाएँ। सानो वचन मात्र के लगाएको थिएँ, ए तिम्रो घर पो पुगिछ।
बिचरी लुरी सानै छे अङ्कल, उसले कोसँग कस्तो व्यवहार गर्नुपर्छ भनेर जानेकी छैन। त्यसलाई गाली गर्नुभन्दा सम्झाउनुपर्छ, बुझाउनुपर्छ, मायाले सिकाउनुपर्छ। अङ्कल, कहाँ छ लुरी? खोज्न जानुपर्छ। उसले गलत निर्णय पनि लिन सक्छ।
ऊ सानी होइन मालती, अब त ऊ ठुली भइसकी, पढेलेखेकी छोरी पनि हो। कुन सही कुन गलत सबै छुट्याउन सक्ने भइसकेकी छे। त्यही अस्तिको कुरा सम्झ न, त्यो नाथे सुखवीर नेताको पछाडि लागेर के तिमीहरूलाई कालो मोसो दल्ने हो त?
त्यस्तो होइन अङ्कल, सानो मान्छे भनेको सानै हो। सानो मान्छेको सोच्न सक्ने क्षमता पनि सानै हुन्छ। पशुलाई पो मान्छे बनाउन गाह्रो हो त अङ्कल। मान्छेलाई त राम्रो संस्कार दियो भने सडकमै हुर्केको बालबालिका किन नहोस्, उसले राम्रो संस्कार सिक्न सक्छ।
मेरो विषयमा तिमीलाई पहिले पनि भनिसकेको छु, अब सायद भन्न नपर्ला। अगेनाको अगुल्टो त नठोसी बल्दैन। एउटै परिवारमा बसेपछि सानोतिनो झगडा त भइहाल्छ नि। त्यसो भयो भन्दैमा घरै छोडेर जानुपर्छ त?
हुन त अङ्कल, सबैको कथा हुन्छ, पछि गएर त्यो कहानी बन्छ। तर लुरीको कहानी अलिकति फरक रहेछ। उसले मलाई हिजो राति सबै कुरा भने। अङ्कल, हामी ढिला नगरिकन लुरीलाई खोज्न जाउँ। उसले गलत निर्णय पनि लिन सक्छ।
मसँगै बसेको त 5-6 वर्ष भइसक्यो, मैले त अझै उसको बारेमा राम्रो बुझ्न सकेको छैन। तिमीले एक रातमा के बुझ्यौ त मालती?
कुरा बुझ्ने र बुझाउनेको होइन अङ्कल। एउटा छोरी मान्छेको पीडा अर्को छोरी मान्छेले सजिलै बुझ्न सक्छ, तर छोरा मान्छेले आफ्नै बाउ भए पनि एउटा छोरीको पीडा बुझ्न कठिन हुन्छ।
त्यो कुरा छोडिदियो मालती। बाउआमा श्रीमती छोराछोरी गुमाउँदा त केही भएन। अस्ति भर्खर आएकीले घुर्की लाएर घरै छोडेर जान्छ भने मलाई के फरक पर्छ र? बाउ सम्झेर फर्केर घर आउँछ भने ठिकै छ, नत्र भने म मरे पनि उसलाई के फरक पर्छ र?
हुन्छ अङ्कल, त्यसो भए म अहिले जान्छु। ऊ छ कि भनेर भेट्न आएको थिएँ, अहिलेलाई गएँ अङ्कल।
कथाभित्रको कथा कहानी।
धने, म कसको लागि बाँच्नु? बाबाले पनि घरबाट निकालिदिनु भयो, तिम्रो पनि भर लागेन। मलाई माफ गरिदिनु आशु कवि बाबा, सायद तपाईँले यो जुनीमा मेरो अनुहार हेर्न पाउनु छैन। मलाई माफ गरिदेऊ है धने।
मुस्कुराएकै देख्छु सबै, खोज्दा पीडै पीडा त्यहाँ नि। कहानी कहानी कथाभित्रको कथा कहानी,